पैसाको झटारो भेटेपछि भुपेन्द्रको होस उडे सँगसँगै उता गाउँको घरमा भने भूमिका र भूमिकालाई माग्न आउने केटाको मार्मिक कुराहरू भइरहेको छ। एक अर्कामा सबै कुरा खोलेर बताउने भन्दै सबै कुरा बताउँदैछन्, तर भूमिकाले भने वास्तविकता लुकाएर बोलिरहेकी छिन्। मेरो अहिलेसम्म कोहीसँग अफेयर नभएको र म भनेको कोहीसँग त्यसरी प्रेममा फसेर हिँडेको पनि छैन र म त पढ्दै पढाउँदै गरेकी केटी हुँ भन्दै हुन्छन्। त्यति नै बेला केटाले भने म त 2 वर्षसम्म लिभिङमा बसेको थिएँ, तर उसको पछि आएर राम्रो व्यवहार नभएपछि उसलाई त्यागेर मैले तिम्रो याद गर्न थालेको हुँ र तिमीसँगको जीवन यस्तो बितोस् कि कहिले पनि केही नहोस् भनेर यथार्थ बताएको हुँ भन्दै भनिरहेका हुन्छन्। तर केटाले भने पहिल्यै एउटा केटीलाई धोका दिइसकेको हुँदो रहेछ र अब भूमिकाले पनि यथार्थ कुरा ढाँटिरहेकै छिन्। अब भूमिकाको सारा काला करतुतहरू बाहिर निस्कियो भने उता बिहे भने पक्कै रोकिन्छ र यता अब भूमिकाको बिहे रोकिने पक्का भए पनि उता भुपेन्द्र र भुन्टीको सम्बन्ध भने एकदमै बिग्रिँदै गएको छ। अब यिनीहरूभित्रको सम्बन्धमा फाटो पक्कै पनि आउँछ र आफ्नै भुन्टी बहिनी अर्थात् मितिनीलाई त्यो हालतमा पुर्याउने भुपेन्द्रलाई भने अब त्यतिकै यिनीहरूले छोड्नेवाला भने छैनन्, किनकि भुपेन्द्रले गरेको ज्यादती बढी नै भएपछि सुकुमायाले सारा पैसाको झटारो हानेको हुनुपर्छ र अब भुपेन्द्र र भुन्टीको डिभोर्स त पक्का हुन्छ नै। त्योभन्दा पनि अझ ठुलो समस्याको विषय भनेको अब सुकुमायाले भुन्टीलाई त्यो घरमा पुनः छोडेर जान्छन् भन्ने पक्कै लाग्दैन। पहिला पनि धेरै पटक यस्ता कुराहरूमा छोड्दै र माफी दिँदै हिँडिरहेकी थिइन्। अब भने अन्त्य पक्कै हुनेछ र भुपेन्द्रले गरेका हेपाइहरू र वचनका बाणहरूले लागेको छ भुन्टीको भित्री आत्मालाई। र अब।